80% त भयो खतम ल्याएर हाल्यो।
हामी चाहिँ अब नगरकोटको हाइटमा आइपुग्यौँ होइन।
80% त भयो खतम ल्याएर हाल्यो।
हेलो एन्ड नमस्ते, welcome back my YouTube channel शिबहरी भ्लगमा। आज चाहिँ हामी नगरकोट पिकनिकमा जान लागेको, हजुरहरूलाई त्यहाँसम्म देखाउनेछौँ। रोयल ग्रुपको पिकनिकमा गाडी हिँडिरहेको छ हौ। ए गाडी त एउटा त हो, होइन छ। ए गाडी हिँडिसकेको छ। अनि गाडी उ त्यो हो। हेलो एन्ड आज चाहिँ हामी नगरकोट पिकनिकमा जान लागेको। यहाँ हाम्रो रोयल ग्रुपबाट पिकनिक जान लागेको नगरकोट। हजुरहरूले भिडियो हेरेर माया गरिदिनु हुनुहुन्छ भन्ने आशा गरेको छु। यो चाहिँ बौद्ध गेट।
यो भाटभटेनी, बौद्ध भाटभटेनी पुग्यो है।
यसतिर चाहिँ हामी चुच्चेपाटी, यो त बौद्ध भाटभटेनी आइपुग्यौँ हामी चाहिँ। चुच्चेपाटी बौद्ध चुच्चेपाटी हो, यो चाहिँ चुच्चेपाटी हो, यो चाहिँ भाटभटेनी। आज नगरकोट टावर भाटामा हामी पिकनिक जाँदैछौँ भोलि। केवल टावर है, यो चाहिँ केवल टावर, बौद्ध केवल टावर। यो चाहिँ चाबेल चोक है, चाबेल चोक। यहाँबाट त गइसक्यो अब गौशाला। नगरकोटबाट त सबलाई थाहा होला, त्यही पनि अब के भनिरहनु होइन, भए पनि यसो भिडियो बनाउन हजुरहरूको लागि भनेर बनाउन लागेको। हजुरहरूले माया गरिदिनु हुनेछ भन्ने आश राखेको छु मैले चाहिँ। नेपाल टेलिकम। अब हामी गौशालाबाट यता लाग्यौँ। यो चाहिँ गौशाला चोक, गौशाला चोकबाट हामी यहीँ नै लाग्यौँ। देब्रे लाग्यौँ हामी दाहिने होइन। पशुपति, यो चाहिँ पशुपति है गाइस, पशुपति रक्षा गर है पशुपतिनाथ। यो चाहिँ त्रिभुवन विमानस्थल है, एयरपोर्ट है गाइस, एयरपोर्ट आइपुग्यो हामी अहिले चाहिँ। एयरपोर्ट है गाइस, एयरपोर्ट। एयरपोर्टको निस्किने गेट यो चाहिँ।
सिनामङ्गल चोक चाहिँ सिनामङ्गल। आशा छ हजुरहरूले भिडियो हेरेर माया गरिदिनु हुनेछ भन्ने आश गरेको छु। अरू नगरे पनि एउटा सब्सक्राइब एउटा चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति चाहिँ माया गरिदिनु होला हजुरहरूले। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गर्नुभयो भने मलाई यहाँबाट हेर्दै हुनुहुन्छ भनेर थाहा हुन्छ नि त। हजुरहरूले कमेन्ट पनि गरिदिनु होला भिडियो हेरेर। भिडियो के पुगेन भनेर हजुरहरूले सल्लाह सुझाव पनि कमेन्टमै भन्न सक्नुहुनेछ। अब अघि भनिहालेँ हजुरहरूलाई, हामी चाहिँ अब आज नगरकोट पिकनिकमा जान लागेको। ओ हाम्रो आमामा मन्त्री आयो, मन्त्री नगरकोट पिकनिकमा जान लाग्यो। अब हामी अहिले चाहिँ तिनकुने आइपुग्यौँ। सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला है गाइस। सब्सक्राइब गर्न चाहिँ होइन, सब्सक्राइब एउटा गरिदिनु न। सब्सक्राइब एउटा गरेर बेलुका थिच्न के फरक पर्छ र? आश गरेको थिएँ हजुरहरूले माया गरिदिनुहुन्छ भनेर, तर खै सब्सक्राइबै गरिदिनु हुन्न। यो चाहिँ कोटेश्वर चोक, कोटेश्वर चोक आइपुग्यो गाइस। हामी चाहिँ अहिले हामी कोटेश्वर चोकमा आइपुग्यौँ। लाइट साइट केही छैन कोटेश्वरमा त। ए भक्तपुरको हाइवे आयो। कसले रोक्नु लाग्यो अहिले त्यो मान्छेहरूले?
के हो आज फेरि
खोइ
माओवादी बन्न थाल्यो क्या?
माओवादी होइन होला, माओवादीले कहाँ त्यसो गर्नु पाउँछ त अनि। अनि तपाईँहरूलाई एउटा कुरो भन्नै बिर्सेछ, मेरो आज बर्थडे हो। आज बर्थडे हो भने चाहिँ अब तपाईँहरूले बर्थडे गिफ्ट चाहिँ केही पनि चाहिँदैन, एउटा सब्सक्राइब एउटा चाहिँ गरिदिनु होला है गाइस। सब्सक्राइब बर्थडे हुन्छ 7 चैत 3 गते चाहिँ मेरो बर्थडे हो। ल है गाइस, एकचोटि यो भक्तपुरको हाइवेमा कुदाएर त्यहाँ कति पुग्न छ। 100 पुग्छ है गाइस, 100 100 पुगेन नि यार। हट, यस्तो 100 पुऱ्याएर देखाउँछु ल म। 100 पुऱ्याउँछु है, 100 पुऱ्याउँछु। 100 त नर्मल पुग्नु पर्ने यार, के हो राइडर होइन क्या हो हामी चाहिँ। 100 पुऱ्याएर मात्रै भएन, सेफ्टी पनि हुनु पऱ्यो फेरि। 100 त पुगिहाल्यो नि, के त 100 कट्यो। भक्तपुरको हाइवेमा नि 100 आएन पुगेन भने त के कुदायो र होइन? त हाइवेमा नि अनि 100 पुऱ्याउनु परेन। पहिला जस्तो भए त्यो कुदाउँदा 120 हुन्थ्यो, अब बाइक नै अहिले अब पुरानो भइसक्यो, त्यही भएर नै हो क्या। यो चाहिँ ठिमी चोक है गाइस, ठिमी चोक। को बोले है, के बोल्ने बोल्ने। हुन त अहिले त अब सब्सक्राइब गरिदिनुहुन्छ, हुन त भिडियो नै राम्रो राम्रो चाहियो नि त होइन गर्नलाई। प्रयास गर्दैछु, नयाँ नयाँ भिडियो ल्याउँदैछु, नयाँ भिडियो अब अलि राम्रो राम्रो भिडियो होइन, बोलेको भिडियो ल्याउँदैछु।
हजुरहरूले माया गर्नुहुन्छ, गरिदिनु हुनेछ भन्ने आश गरेको छु है गाइज। यो चाहिँ ट्रायल सेन्टर भक्तपुर राधे राधेको। हजुरहरू ट्रायल दिने हो भने चाहिँ यहाँ आउँदा हुन्छ है गाइज। गाडीको बाइकको चाहिँ यतापट्टि छ।
यो सूर्यबिना घाटी सल्लाह गर्ने नगर आयो होइन, यहीँबाट जान्छ क्या जान्छ।
ए सुरुमा सल्लाहघारी, यहाँनिर सल्लाहघारी यहाँबाट चाहिँ देब्रे जानुपर्छ
यहाँबाट माथि
बाटो नि। धेरै योभन्दा 3-4 वर्ष अगाडि गएको, यादै गरेन हौ बाटो त। यहाँबाट हो नि बाटो, यहाँबाट हो नि बाटो।
हजुर अनि फेरि चोक आउँछ होइन, चोकबाट अनि टक्क मेची काटा तेर्सो बाटो
ए ल ठिक छ है, यहाँबाट भन्नुभएको छ। अब मभन्दा पछाडि चाहिँ सुनिल श्रेष्ठ हुनुहुन्छ, उहाँको च्यानल चाहिँ स्मार्ट सोनी भन्ने छ होइन, कम्प्युटर सम्बन्धी उहाँले चाहिँ भिडियो हाल्नुहुन्छ, उहाँको नि सब्सक्राइब गरिदिनु होला। फेरि अब आफ्नै त मेरै त सब्सक्राइब पुगेछ, सब्सक्राइब गर्नु भएको छैन है, उहाँको माग्दाखेरि त के गर्नु होला, अब मेरो चाहिँ गरिदिनु होला। यो चाहिँ मेरो चाहिँ आश गरेको छु, गरिदिनु हुनेछ भन्ने आश गरेको छु। हेरौँ, यो भिडियो हालिसकेर नि सब्सक्राइब गर्नु भएन भने चाहिँ म चाहिँ तपाईँहरूसँग रिसाउँछु गाइज। अहिलेसम्म 700 कति पुगिसक्यो, त्यसो भयो सबै धेरै धेरै धन्यवाद गरिदिनु भएकोमा, माया गरिदिनु होला। अब चाहिँ सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु होइन। है जोन
तेर्सो बाटो छ क्या माथिबाट।
खै म त माथि जस्तो लागेको, तपाईँ यहाँबाट भनेछ, यहाँबाट हो, यहीँबाट हो,
हजुर अँ यो बाटोमा 3 चोटि हिँडेको छ, तै पनि कन्फ्युज हुन्छ कि नेटमा पनि जिपिएस चलिरहेको छ मेरो आज यार।
यहाँबाट कता माथितिर?
अँ हो यतै
हामी हरायो, अब मान्छे हरायो, यता होइन होला हौ।
त्यहाँ तेर्सो छ त्यहाँ भक्तपुर महानगर हो हो, त्यहाँबाट अब लेफ्ट होइन राइट लाग्ने हो भने।
जिपिएसले त कहाँ कहाँ देखाउँछ देखाउँछ नि, जिपिएसमा हेऱ्यो भने त हामी नेपाल काठमाडौँ सबै घुम्नुपर्छ, काठमाडौँ भ्याली नै अहिले काठमाडौँ भ्याली सबै घुमाएर देखायो भने के गर्नु अनि?
हो आएर
ए त्यो त माथिबाट अब यहीँ निस्किन्छ हो नि हामी, अनि उताबाट घुमेर अब यहीँबाट निस्किन्छ हो नि हामी अनि।
हजुर अँ अघि हामी उ गऱ्यो नि त्यहीँबाट आयो।
ए यहीँबाट अनि अघि हामी अब यता निस्किन्छ हो नि। यहाँ त घामको कस्तो आइरहेछ हौ घाम, बिहानको सूर्य कस्तो आइरहेछ। अरूले त अब इङ्ग्लिस बोलेर नै हान्छन् होइन, अब म चाहिँ इङ्ग्लिस बोल्दिनँ, इङ्ग्लिस आउँदैन आउँदैन होइन, त्यो अरूको देशको भाषा बोल्नु परेको पनि छैन मलाई। ठाउँ ठाउँमा अलिअलि त हान्नु परेको होइन। गाह्रो छ हौ पुरा। यताबाट हो नि। तपाईँ भिडियो के, तपाईँ के लोकेसन हेर्दै?
अँ
ए के लोकेसन यहाँबाट जाने सिधै
जानुभन्दा उल्टो पऱ्यो कि भनेर क्या,
कहाँ देखाइरहेको छ है? ए
नेट अफ भए पनि पुरै चलिरहेछ नि त।
कस्तो नेट अफ भयो भने चल्ने, नेट अफ भयो भने चलिरहेको छ।
हजुर नेट अघि मैले खोलेँ सुरुमा होइन, अनि म्याप आयो होइन, अनि अफ गरेको नि टक्क हिँडिरहेछ क्या ट्र्याकमा।
ए त्यो अहिले हावा कहाँ कहाँ पुऱ्याउला हामीलाई फेरि अहिले नगरकोट पुऱ्याउनु भने अहिले फेरि भक्तु उहाँ बनेपा पुऱ्याइदिएला सर त्यो म्यापले त फेरि। अनि नगरकोट जानुपर्ने मान्छे बनेपा पुऱ्यायो भने त गाह्रो हो नि त, त्यो लोडिङै ऊ भए हुँदैन नि त्यो। अनि
यो त सिधा हो,
यहाँबाट नै सिधै हो होइन।
त्यहाँबाट उता जान्छ क्या। हो बल्ल यो उसमा आइपुग्यो होइन नि, यहाँबाट उता के अरे सूर्यविनायक चोकबाट यहाँ आइपुग्छ होइन।
मलाई थाहा छ, सूर्यविनायक होइन जग्गा चाहिँ पुग्छ यहाँबाट सिधै गयो भने सर, जग्गा चाहिँ तल यहाँ तल मालपोत कार्यालय हो, त्योभन्दा उता गएपछि सुडाल हो।
हो त्यहाँबाट पुरै
आमामा अलि माझाबाट हिँड्नु है, माझाबाट गएपछि के गर्नु है, दुईजना होली लागेको छ मजाले होइन। अलि माझाबाट हिँड्नु भयो भने चाहिँ राम्रो झन्। अब के भन्नु हजुरहरूलाई गाह्रो छ है, त्यही त उहाँहरूकै संसार हो यो सबै।
गाह्रो छ यो पिकनिक हिँड्दा होइन, त्यो मासु पसल पनि पुरै प्याक छ त आज होलीको दिन के हो।
मासु अनि मान्छेले खायो नि त नि।
तर म चाहिँ मासु खाँदैन, तर मासु नभए भात रुच्दैन है मेरो चाहिँ। यहाँबाट चाहिँ नझुक्किने है गाइस, यहाँबाट चाहिँ लेफ्ट जाने, यहाँ नगरकोट जाने, यहाँबाट खै लेफ्ट लेफ्ट भनेछ, अब के हो के हो, डाँटै नचढिकन म्याप चल्यो भने के भनेको यो, म त कुरो बुझ्नै गाह्रो छ।
नगरकोट हाइवे भनेर कहाँ लेखाएको थियो नि?
कहाँ हो कहाँ हो त्यो त के थाहा।
अनि हामी यस्ता छौँ गाई।
यहाँबाट होइन जस्तो लागेछ मलाई।
होइन?
अँ।
नभए घुमेर जाउँला नि।
कहाँ त्यस्तो भन्यो भने त अहिले म्यापले घुम भनेपछि घुमायो नि त। म्यापले मैले अघि नै भनेको बनेमा पुऱ्याउँछ नै जस्तो लाग्यो मलाई। अब कता त घुमाएर आर्मी ब्यारेक आयो के घारी आउनु नि अब। घारी भन्छ नि यस्तो आर्मी ब्यारेक भन्छ नि यहाँ त।
कहाँको नारायण
आर्मी ब्यारेक यहाँ त भिडियो गर्न पनि दिँदैन होला ऊ। के को लाइन हो यस्तो? ज्ञान नै बल रे। मैले चाहिँ त्यो आर्मी ब्यारेकमा चाहिँ भिडियो नगरेको, त्यहाँ अब के होला उनीहरूको होइन, अब यो सुरक्षाको उसमा केही असर पर्ला कि भनेर मैले चाहिँ भिडियो बनाइनँ। अहिले आएर भिडियो बनाइरहेको छु। के हो नेपाल विद्युत प्राधिकरण भक्तपुरको। बुढा मान्छेले कागलाई पुरै त्यो बिस्कुट है के खुवाएको हो?
हजुर
त्यो बुढा मान्छेले कागलाई के खुवाएको हो त्यो?
गएको भनेन।
दुई तिनचोटि गएको हामी, दुईचोटि है तिनचोटि गएको हो।
एकचोटि त बाइकमै गएको म, दुईचोटि बसमा, तैपनि
ए हामी म दुईचोटि गएको हो, तर बाइकमै गएको हो। अब योभन्दा 5-6 वर्ष अगाडि गएको, अनि के थाहा अहिले।
नगरकोट झर्ना उतारेको यहाँ आएपछि हो जस्तो लाग्यो होला नि।
तर धेरै पहिला आयो क्या, त्यो बेला त पुरै बाटो कच्ची थियो होइन, अनि त्यही भएर खै यादै छैन अहिले त। अहिले त कता हो कता हो त। ए हाम्रो बेसीको जस्तो बाटो ठाउँ आइसक्यो, हाम्रो गाउँको जस्तै काँडाहरू आइसक्यो क्या यहाँतिर।
हजुर
हो
बाइकको लागि नगरकोटको बस आयो नि। तेलकोट तल गयो भने साँखु नि जाँदो रहेछ होइन?
कहाँबाट? साँखु
साँखु के
कताबाट हो?
उयो अगाडिबाट।
ए यो चाहिँ कता हो अब यो बाटो? तेलकोट चोक रे अनि नगरकोट कता?
शिबहरी भ्लगमा सब्सक्राइब गर्नु होला।
टर्न कति छ हौ?
हजुर
हाम्रो हतार छैन, 9 बजे पुग्नु पर्ने। अनि कति बजे हो? कति बजे हेर्नु त?
बिहानै गयो भने त हिमाल सिमाल खुल्ला छ भने त दामी हुन्छ नि त।
अब हिमाल देख्छ यस्तो तल पायो भन।
तै पनि देखिन्छ हौ।
देखिँदैन देखिँदैन।
हट याद आयो यार गाउँको
न गाउँको यता।
घोडा त घोडा बोकिन्थ्यो।
ए हामी त्यस्तो मैले रोडको भनेको त्यो पत्कर चाहिँ होइन, पत्कर पनि बोकिन्थ्यो। पहिले यो बाटो पिच थियो नि,
त्यो हो, तर अझ माथि गएपछि जङ्गलमा दामी पिच छ नि।
त्यो त सानो पिच थियो होइन, अहिले ठुलो बनाएर चाहिँ, तर अहिले भत्काइसक्यो कि अब बाटो नै भत्का ठुलो बनाउनु लाग्यो नि त। उनीहरू माथि चाहिँ कहाँ हो त? जाने त माथि एकछिन झन्डै नलड्ने नि बाटो चिप्लिन्छ लास्ट यस्तोमा त लास्ट डर लाग्छ चिप्लेर यार। यता बस्ने एकछिन, बस्ने एकछिन
हजुर त्यो हेर्नु त उस टावर कहाँ
त्यहाँ नगरकोट
जसरी पुगिहाल्छौ नि। यो चाहिँ बस पार्क जाने बाटो हो क्या। यो बाटोबाट नगरकोट बस पार्क जान्छ क्या। अनि त्यहाँबाट यसरी फेरि आउनुपर्छ। ऊ यहाँ टावर यहाँ छ।
नजाउँ होला यार, के भने आउन गाह्रो हुन्छ है होइन, बरु उत पर जाउँ।
त्यहाँनिर अलिकति ऊ छ, त्यहाँनिर क्या
आउन गाह्रो हुन्छ है। होइन, बरु परको
पर होइन, अब माथितिर सिधै माथि ठाउँ छ क्या पर।
कहाँ हावाको यस्तो छैन नि त नि।
डाँडामा गइसकेपछि यार। भयो भयो।
जान्छ होला त यार। बाटो पिच गर्न लाग्यो है, कालो पत्थर हालेर चाहिँ के हो यो? बाइक सब बिग्रिन्छ नि बाइकको। हामी चाहिँ मान्छे खत्तम के, कसैलाई नसोधिकन हिँड्ने कि है, कसैलाई नसोधिकन हिँड्ने के।
हजुर। अनि अरू गाडीहरू आइरहेछ त कता
होइन भने ऊ चाहिँ अर्कै बाटो हो, यो अर्कै बाटो हो कि। यो बाटो के हो, कहाँसम्म छ हो यस्तो यार?
त्यहाँ डाँडाबाट नि होइन, म बस पार्क जान्छ नि यो माथिबाट बस पार्क जाँदैन नि त बुढा। बस पार्क गइसकेपछि अनि आर्मी क्याम्प आउने हो क्या।
अङ्कल यहाँबाट यो नगरकोट पुगिन्छ? यो बस पार्क आउँछ अब, बस पार्कबाट जाने नि। ए
सोचिरहेको त यत्रो आइसक्यो।
यो बाटो त फर्स्टचोटि आएको भने सोध्नु पऱ्यो नि सर नि।
तपाईँ फर्स्ट बस पार्क आउनु भएको छैन?
धेरै सानो छ तर पिच छ, सानो छ तर धेरै नजिक हो नि।
त्यो तर सानो छ क्या।
त्यो त धेरै नजिक नि त्यो त है। अहिले त्यो डाँडा पुग्नु कति टाइम लाग्छ यहाँ? कम छ, कहाँबाट घुमेर हेर्नु त्यहाँ कति घुमेर जानुपर्छ अहिले देख्न अब त्यहाँ हेर्नु। हो आम्मामा, यस्तोमा त यस्तो चिप्लिन्छ यार, कति लड्छ नि म त कति लडेँ लडेँ यस्तोमा त। सब के गर्ला हो यो बाटो खास यस्तो यो पिच भन्ने कि यसलाई के भन्ने? ए ल ल ए
ग्राभेल
तल नलाग खतरा देख्छ कहाँ कता हो लु, कहाँ हो लु भन्नु त ल।
के
यत्रो ठाउँमा आइपुग्नु पर्दैन यार। आमामा
भाइब्रेसन बसेछ नि। होटल रोड
नयाँ नगरको नयाँ गाउँ यस्तोमा चिप्लिन्छ यार। डाँडा त उता देखेको थियो त, कता कता हिँड्छ बाटो यता त छ त यार, के हो? एकतिर हिँडेको एकतिर आउँछ त यार। मैले अघि नै भनेको त्यो, मैले तपाईँलाई अघि नै भने होइन, बनेपतिर पुऱ्याउँछ है यो अफ रोडबाट भनेर। हामी तलबाट घुमेर गयो भए तलबाट चाँडो हुन्थ्यो यार, तलबाट घुमेर गयो भए तलबाट चाँडो हुन्थ्यो क्या।
हजुर, ऊ त्यो तलको टावर भन्ने त होइन रहेछ क्या,
कुन तलको कता
ऊ यताको हो क्या। म त ऊ त्यो तलको भनिरहेको क्या, अनि ऊ यो माथि म त अनि कहाँ भन्छ यहाँ।
कुन चाहिँ हो त? अब यता होइन, हो नि।
उहाँले क्या हिमाल हेर्न पाएन नि।
के भयो? अब हिमाल हेरेको नि। ए गाइज, हामी चाहिँ नगरकोटको बाटो तर अर्को बाटो आयो हामी चाहिँ होइन, आदि नै फरक भएर आएछ। हामी चाहिँ माथि आइपुग्यो। अब चाहिँ नगरकोटको टावरमा पुग्नु लागिसक्यौँ होइन, पिकनिक स्थलमा पुग्नु लागिसक्यौँ। हामी चाहिँ अहिले चाहिँ पुरै घुमेर यताबाट अर्को बाटो आएछौँ। तपाईँहरू चाहिँ यताबाट पनि आउनुभयो त हुन्छ, घुम्नु पाइन्छ कि। तर अर्को बाटो चाहिँ एकदमै नजिक, भक्तपुरबाट त्यही हो 15-20 मिनट पुगिन्छ। हामी चाहिँ कम्तीमा पनि 1 घन्टा जति लाग्यो होला हामीलाई चाहिँ। पुरै आर्मी ब्यारेक रहेछ है यहाँ त। यताबाट त होला नि है बाटो। सर, यही बाटो त होला नि है।
हजुर। अब त
पुरै उ रहेछ अनि
यता त उता पुगिन्छ
यही त हो। खोइ हाम्रो कहाँ हो यार त्यहाँ।
तल होला यता छ।
हामी चाहिँ अब नगरकोटको हाइटमा आइपुग्यौँ होइन। यो हो खास। जाँदैछौँ माथि टावर चढ्नलाई।
त्यो बनाएको रहेछ। के
सही आएको छ तपाईँ केस
हजुर।
सही छ हौ।
खुल्ला नभएपछि यो मजै आउँदैन कि। बच्चालाई हानेको यो।
अब हामी चाहिँ नगरकोटबाट के अरे माथि टावरबाट चाहिँ फर्केको। यहाँ आउनुहोस् है छिटो, पिकनिक स्थल जानु लागेको। यहाँ चाहिँ माथि भ्यू टावरबाट चाहिँ हामी फर्केको। जे योभन्दा 3 वर्ष अगाडि जस्तै अहिले पनि त्यस्तै रहेछ होइन, केही फरक भएन रहेछ।